दुईटा कुरा हो। हामी राज्यको वैधानिक संस्थाहरूले कसैको बारेमा केही प्रश्न उठायो, बुझ्न चाह्यो या केही प्रक्रिया अगाडि बढायो भने त्यसलाई सम्मान गर्नुपर्छ र कानुनी ढङ्गले नै त्यसलाई फेस गर्नुपर्छ भन्ने कुरामा चाहिँ एकदम अविचलित रूपले त्यसमा दृढ पनि छौँ र हामी एकदम स्पष्ट पनि छौँ। त्यसो भएर भोलि कुनै पनि राज्यका अख्तियार प्राप्त निकायहरू, वैध निकायहरूले गरेको भूमिकामा हामी जो कोही होस्, अध्यक्षदेखि लिएर तलको सदस्यसम्म हामी त्यसलाई सहयोग गर्छौँ, आफ्ना कुरा त्यहीँ राख्छौँ र कानुनी विषयको कानुनी ढङ्गले नै हामी सामना गर्छौँ। तर यो भदौ 23-24 गतेको घटनाको बारेमा गठन गरिएको जुन चाहिँ जाँचबुझ आएको कुरा छ, त्यसप्रति हाम्रो प्रारम्भदेखि नै हाम्रा असहमतिहरू रहे। दुईटा कारणले असहमति रहे। पहिला त्यसलाई दिइएको टिओआर, त्यो टिओआर कस्तो भयो भन्दाखेरि चाहिँ 24 गतेको विध्वंस चाहिँ त्यो एउटा बेग्लै विषय हो भनेर त्यसलाई सकेसम्म ढाकछोप गर्ने, त्यस क्रममा पुलिसले दुःख गरेर गिरफ्तार गरेका व्यक्तिहरूलाई पनि यो त आयोगको क्षेत्राधिकार हो भन्दै उनीहरूलाई चाहिँ रिहा गर्नका निम्ति दबाब दिने, अर्थात् त्यो घटनामा जोडिएका जति पनि देश दहनमा, देशलाई खरानी बनाउने काममा संलग्नहरूलाई चाहिँ उन्मुक्ति दिने। तर 23 गतेको घटनामा प्रमाणित होस् अथवा नहोस्, तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई जसरी पनि मुछ्ने खालको त्यसको टिओआरको त्यसको कार्यादेशको संरचना नै त्यस्तो भयो। एक। दोस्रो, त्योभन्दा माथि अब यत्रो ठुलो घटना जसमा क्रस बोर्डर इन्फर्मेसनहरू, मिसइन्फर्मेसन, डिसइन्फर्मेसनहरू प्रयोग भएका छन्, कतिपय विदेशबाट सञ्चालित वेबसाइटहरू, डोमेनहरू प्रयोग भएका छन्, अनेकौँ खालका घटनाहरू छन् त्यससँग जोडिएको। त्यसको निम्ति त्यसको गहिराइमा पुग्न चाहिने दक्षता र त्योभन्दा पनि ठुलो कुरा निष्पक्षता। जाँचबुझ आयोग पहिल्यै आफूले स्क्रिप्ट लेखेर, फैसला लेखेर अनि त्यसलाई पुष्टि गर्नका निम्ति तथ्य खोज्ने चिज त होइन होला। पहिला तथ्य खोज्ने र बल्ल निष्कर्ष निकाल्ने होला। तर जाँचबुझ आयोगका अध्यक्षले पहिले फैसला गरिसक्नु भएको थियो को अपराधी हुन् को अपराधी होइनन् भनेर। त्यस कारणले उहाँ त्यो अध्यक्षता गर्न उहाँ चाहिँ योग्य पनि हुनुहुन्न, अर्थात् उहाँले अध्यक्षता गरुन्जेल त्यो आयोग चाहिँ ले निष्पक्ष भूमिका पनि खेल्दैन भन्ने हाम्रो सुरुदेखि नै कन्सिस्टेन्ट एउटा पोलिसी रह्यो।